अङ्ग्रेजीबाट नेपालीमा प्रश्नसँग सम्बन्धितमा कसरी त्यसलाई हल गर्ने भनेर छलफल गर्छौँ। हजुरहरूलाई विषयवस्तु थाहा छ, 200 पूर्णाङ्कको परीक्षा हुन्छ। 200 पूर्णाङ्कमा पहिलो त संविधानदेखि लिएर अरू विशिष्टीकृत कानुनहरू छ। दोस्रो मिश्रित अध्ययनमा 3वटा छ के अरे होइन, 30-30 नम्बरको। माथि जुन 10 नम्बर हुन्छ त्यो 10 नम्बर चाहिँ अनुवाद हुन्छ। त्यसमध्ये एउटा नेपालीबाट अङ्ग्रेजीमा, अर्को अङ्ग्रेजीबाट नेपालीमा 5-5 नम्बरको हुन्छ। अब यो विषय पनि योभन्दा अगाडिको सहभागीहरूको अनुभवका आधारमा, त्यसै गरेर हजुरसँगै जस्तै अरूसँग पनि जोडिने अवसर प्राप्त भएको थियो। अनि अङ्ग्रेजी त पढिएको, लेखिएको, पढाइएको पनि, अरू धेरै ठाउँमा लेखिएको पनि, तर यो चाहिँ कानुनी अनुवाद गर्ने कुरा अलि कता कता थाहा नपाएको, मेसो नपाएको भने जस्तो हुनाले यो त्यस्तो जटिल विषय के पनि छैन, जटिल विषय के पनि छैन। तर यसका केही केही कुराहरू चाहिँ टेक्निकल कुराहरू थाहा हुनुपर्छ भनेर त्यसैका लागि सहजीकरण गर्न म यहाँहरू समक्ष प्रस्तुत भएको छु। आज करिब डेढ घन्टाको बसाइमा यो सबै विषयवस्तु यहाँ समक्ष मैले कति सेयर गर्न भ्याउँछु गर्नु छ। किनभने यो जुन नेपालीबाट अङ्ग्रेजी, अङ्ग्रेजीबाट नेपाली जुन अनुवाद गर्ने विषय छ, यस्तै खालको चाहिँ यो नोटरी पब्लिकको परीक्षा हुन्छ अनुवादकको लागि, जसमा चाहिँ उहाँहरूले 100 अङ्कको नेपालीबाट अङ्ग्रेजीमा, अङ्ग्रेजीबाट नेपालीमा 100 अङ्कको गरेर परीक्षा दिनुपर्छ र त्यसको पास मार्क 75 हुन्छ। र वर्षमा कुनै वर्ष एकजना दुईजनाले, कुनै वर्ष निल भएर रिजल्ट निस्किन्छ। त्यस कारणले गर्दाखेरि त्यहाँ अलिक बढी कठिन देखिन्छ। यहाँहरूको सम्बन्धमा चाहिँ ढुक्क हुनु सकिने कुरा के हो भने 90 नम्बरमा यो 10 हो, 10 हो। यो 10 मानौ यहाँले हल नै गर्न सक्नु भएन छ भने पनि 90मा यहाँले चाहिँ 50% कटाउने नै हो। त्यो गर्नुभयो भने पनि पासै हुनलाई चाहिँ फेरि कठिन छैन। तर अघि नै सरले कति मिठोसँग भन्नुभयो, आज हामी यति छलफल गरिसके पछाडि हाम्रो उद्देश्य चाहिँ के हो भने कम्तीमा 8 हो। नारा नै के हो भने कम्तीमा 8, 8को नारा के हो भने कम्तीमा 8 हो। यति सकिन्छ, यति सकिन्छ। हामीसँग बेसिक अङ्ग्रेजीको ज्ञान छ, केही केही कुराहरू अङ्ग्रेजी कहाँ कसरी लेखिन्छन् भन्ने कुराहरू हामीले हेरेपछि हुन्छ। त्यसको लागि सुरुमा अब फेरि अनलाइनमा जोडिने साथीहरूलाई कसरी पर्छ, मैले अवस्था के हुन्छ भनेर गर्नलाई एउटा मात्रै माथिको एक लाइन मात्रै हजुरहरूले एकचोटि लेख्ने प्रयास गरौँ त अङ्ग्रेजीमा, अरू केही परेन। नागरिकका कर्तव्य, प्रत्येक नागरिकका कर्तव्य देखाए बमोजिम हुनेछन्। यतिलाई मात्रै अङ्ग्रेजीमा, धेरै समय लाग्दैन, 2 मिनटमा सकिहाल्छ। एकदमै सबैभन्दा सरल यही नै छ। नागरिकका कर्तव्य, प्रत्येक नागरिकका कर्तव्य देखाए बमोजिम हुनेछन्। नेपाली लेखिराख्नु परेन, यतिलाई अङ्ग्रेजीमा चाहिँ अनलाइनमा जोडिने साथीहरूले पनि लेखिराख्नु भयो भने यसलाई पछाडि आफूले लेखेको कुरालाई अनि हामी कम्पेयर गरेर हेर्न सक्छौँ, बुझ्न सहज हुन्छ। ती चाहिँ मैले यहाँहरूलाई अनुरोध किन गरेको भने हामीलाई नेपाली पढिसकेपछि त्यसको अङ्ग्रेजी अरू कहीँ लेखेको देख्दाखेरि एकदम सहज लाग्छ, तर सामान्य वाक्य पनि अभ्यास भएन भने हामीमध्ये कति त गरिराखेका छौँ, सजिलै होला, जसलाई यो लेखिरहने बानी परेको छैन, अभ्यास छैन, यी साधारण वाक्यहरू पनि त्यो कता कता अड्केको, अप्ठ्यारो भएको जस्तो महसुस हुन जान्छ। अलमोस्ट सबैले सकिसक्नुभयो होला, मलाई कोही एकजनाको मात्रै देखाइदिनु होला। नेपाली लेखिराख्नु परेन, त्यसलाई अङ्ग्रेजीमा लेख्ने, त्यसलाई अङ्ग्रेजीमा लेख्ने। हामी त अब अनुवादको कक्षामा छौँ। नागरिकका कर्तव्य, प्रत्येक नागरिकका कर्तव्य देखाए बमोजिम हुनेछन् भन्ने वाक्यलाई अङ्ग्रेजीमा लेखिदिनु होला। त्यति मात्रै, त्यति मात्रै, त्यति मात्रै। अब यो अङ्ग्रेजी अनुवादमा यो हामीलाई यो जुन 10 नम्बरमा सोधिने प्रश्न छ, हामीलाई जुन 10 नम्बरमा सोधिने, चाहे नेपालीकोबाट होस् अङ्ग्रेजीमा अथवा अङ्ग्रेजीबाट नेपालीमा होस्, ती दुवै टेक्स्टहरू चाहिँ कानुनसँग सम्बन्धित विषय सोधिन्छ। हजुरलाई थोरै ध्यान दिउँ है यो विषय। कानुनसँग सम्बन्धित विषय जोडिन्छ।
त्यो भनेको संविधान हुनसक्छ, ऐन हुनसक्छ, नियमावली हुनसक्छ, गठन आदेश हुनसक्छ, अदालतको फैसला हुनसक्छ, कुनै सन्धि हुनसक्छ, प्रबन्धपत्र, नियमावली आदि इत्यादि जुन कानुनसँग सम्बन्धित कागजातहरू छ त्योसँग सम्बन्धित हुन्छ र त्यसको लेख्ने आफ्नै शैली हुन्छ। मैले अहिले हजुरहरूको करिब 5-7 जनाको हेरेँ, हामीले लेखिआएको, व्यवहार गरिआएको अङ्ग्रेजी सबैको ठिक छ, लगभग सबैको ठिक छ, तर यसका केही आफ्ना केही नियमहरू हुन्छन्। त्यो नियम पनि कस्तो हुन्छ, आधार के हो भने जसरी अहिले हाम्रा चाहिँ नेपालीबाट अङ्ग्रेजीमा लेख्दाखेरि जसरी आधिकारिक रूपमा अङ्ग्रेजीमा अनुवाद भएका छन् अथवा अरू देशको हामीले ऐनहरू हेऱ्यौँ भने जसरी भाषा बनेका छन् त्यसलाई आधार मानेर गरिएको हुन्छ। अब मैले एकैछिन हेरेँ त, अब खालि एकचोटि नेपाली मात्रै पढेर हामीले अङ्ग्रेजी गर्नु पर्दाखेरि हामीले के ख्याल गर्ने भन्ने यो संविधानको धारा 48 मा भएको व्यवस्था हो। यहाँले संवैधानिक कानुन पढ्दाखेरि हेरिरहनु भयो होला। अब हामीले यसको अङ्ग्रेजी अनुवाद गर्नु छ, दुईवटा कुरा ख्याल गर्नु पर्यो। एउटा भाषाको स्ट्रक्चर के छ, यो त सरल छ, हामी बिस्तारो अलिकति जटिलमा पनि जान्छौँ। भाषाको स्ट्रक्चर के छ र त्यहाँ प्रयोग भएका शब्दहरू सबै हामीलाई अङ्ग्रेजीमा आउँछन् कि आउँदैन। उदाहरणको लागि यहाँनिर नागरिकलाई अङ्ग्रेजीमा के भन्ने, कर्तव्यलाई के भन्ने, राष्ट्रियता अलिकति कठिन हेर्न खोजेको, सार्वभौम सत्ता, अखण्डता। अब यहाँ चाहिँ हुने छन् भनेको छ, यहाँ रक्षा गर्नु, गर्नु, सेवा गर्नु, संरक्षण गर्नु, गर्नु भनेपछि कहाँ टुङ्ग्याउने हो? खास गरी अलिकति हामीलाई ग्रामरमा थोरै समस्या पर्न सक्छ। यहाँहरू सबै कानुनको विद्यार्थी थाहा छ, राष्ट्रपतिले यस्तो गर्न सक्नेछ भन्यो भने र राष्ट्रपतिले यस्तो गर्नेछ भन्नेमा दुईटामा अर्थ के फरक हुन्छ भनौँ त? दुईटा वाक्य जुन मैले यहाँ समक्ष बोलेँ, राष्ट्रपतिले यस्तो गर्न सक्नेछ, राष्ट्रपतिले यस्तो गर्नु पर्नेछ भन्नेमा दुईटा चिजमा यसको अर्थ के फरक हो? एउटा कम्पल्सन भयो, गर्नुपर्नेछ भन्यो भने कम्पल्सन भयो, गर्न सक्नेछ भने उसको विवेकले आवश्यकताले गर्न सक्नेछ। अब गर्न सक्नेछ भन्यो भने त्यसको अङ्ग्रेजी कसरी लेख्ने? गर्नुपर्नेछ, हुनेछ भन्ने आयो भने के गर्ने? यो दुईटा चाहिँ सबैभन्दा यहाँहरूले ख्याल गर्नुपर्ने। यति दुईटा यहाँहरूले ख्याल गर्नुपर्ने गरिदिनु भयो भने संविधानमा आउने व्यवस्था, ऐनमा आउने व्यवस्था, नियममा आउने व्यवस्था अथवा सन्धि सम्झौतामा आउने धेरै व्यवस्थाहरू पनि हुने कुरा के हो भने कि यस्तो गर्नुपर्नेछमा गएर टुङ्गिन्छ, कि यस्तो गर्न सक्नेछमा टुङ्गिन्छ, कहीँ कहीँ यस्तो नटुङ्गिएर गर्नुमा गएर टुङ्गिन्छ। कतिवटा चिज चाहिँ यहाँहरूले ख्याल गर्नु पर्यो। मैले यसमा भएकै अङ्ग्रेजी अनुवाद देखाउँदाखेरि यहाँहरूले आफूले अनलाइनमा हुने साथीहरूले पनि हेर्नु होला, ड्युटिज अफ सिटिजन्स भनेर every citizen shall have the following duties है त। यो सबैभन्दा सरलतम, योभन्दा सजिलो चाहिँ वाक्य संविधानमा अरू ऐनमा पनि छैन। अब यहाँनिर तर एउटा कुरा यहाँहरूले के ख्याल गर्नुपर्छ भने अङ्ग्रेजी अनुवादमा यो यहाँहरूले पाउनुहुन्छ होला, यता सारिराख्नु पनि परेन, हामी छलफलमै यसलाई अलिकति समय गरौँ। अब अङ्ग्रेजीको तयारी कसरी गर्ने, यति चाहिँ मैले सुरुवातमै यहाँहरूलाई किन गरेँ भने हामीले लेखेको चिज योभन्दा फरक छ, हामीले अलिकति ध्यान दिनुपर्ने विषय रहेछ, यो धेरै नै सजिलो चिज पनि होइन रहेछ भन्ने अलिकति फिलिङ रियलाइज होस् भन्ने हिसाबले मात्रै हो। अब कहाँ हेर्ने, कसरी पढ्ने, किनभने आजको एक डेढ घन्टामा त हामी सबै चिज छलफल गरेर त भ्याउँदैनौँ। आज त हामी अलिकति सूत्रका कुराहरू, फर्मुलाका कुरा मात्रै गर्छौँ, जुन फेरि आफैमा बाटो देखाउने चिज त हुन्छ, पर्याप्त त हुँदैन। त्यस कारणले के हेर्ने भन्नको लागि म यहाँहरूलाई केही कुराहरू सेयर गर्छु। एउटा चिज यहाँहरूले के गर्न सक्नुहुन्छ भने यो नेपालको संविधान त यहाँ सबैसँग छँदैछ नेपालीमा, अङ्ग्रेजीमा छ भने ठिक छ, छैन भने एउटा किनिहाल्नु पर्यो। नेपालको संविधान नेपालीमा कन्स्टिट्युसन अफ नेपाल भनेर अङ्ग्रेजी किताब पनि पाइन्छ। कन्स्टिट्युसन अफ नेपाल भनेर संविधानलाई अङ्ग्रेजीमा लेखिएको किताब, त्यो त्यसरी किन्नु भएको छैन भने कानुन किताब व्यवस्था समितिले प्रकाशन गरेको नै किन्नु होला, अलि आधिकारिक छ, पाउन चाहिँ अरू पब्लिकेसन पनि पाइन्छ, अरूमा अलिक त्रुटि देखिया छ। एउटा छ गरेको पनि छ, त्यो पनि छ, त्यो पनि छ, त्यो पनि हेर्न सकिन्छ, त्यो पनि हेर्न सकिन्छ, त्यो पनि हेर्न सकिन्छ। एउटा रह्यो कुरा संविधानको। त्यसै गरिकन यी संहिताहरू छन्, संहिताको नेपाली त हामीसँग छँदैछ, अङ्ग्रेजीमा सरले भन्नुभयो जस्तै त्यो चाहिँ कानुन आयोगको वेबसाइटमा पनि छ, कुनै कुनै कानुन मन्त्रालयको वेबसाइटमा पनि छ, अरूतिर पनि पाइन्छ।
यो लाइसेन्स बाँकी नै हो, यो लाइसेन्स लिन बाँकी नै छ। तपाईँहरूलाई त पर्ने नै होइन आजको क्लास। ओके, सो मैले अर्को यहाँलाई के अनुरोध गरेँ भने जति पनि संहिताहरू छन् त्यो संहिताहरू किनिराख्नु पनि परेन, अथवा हार्ड कपी भयो भने अझ सजिलो चाहिँ हुन्छ। कहाँ पाइन्छ भन्नुभयो भने ल कमिसनको वेबसाइटमा पनि पाइन्छ, कानुन मन्त्रालयको वेबसाइटमा पनि छ, अन्यत्र पनि पाइन्छ। त्यो यहाँले के गर्नु पर्यो भने पहिला केही जस्तो संविधानका कुराहरू, ऐनका कुराहरू, नियमावलीका कुराहरू पनि सबै परेन, केही केही किनभने ढाँचा बुझ्ने हो, शैली बुझ्ने हो, केही नेपाली र अङ्ग्रेजी दुइटै राखेर साथमा राखेर अब के गर्नु पर्यो भने अघि हामीले हेऱ्यौँ नि, यहाँबाट अनुवाद गर्ने, आफूले अनुवाद गरिहाल्ने, अनुवाद गरिसकेपछि आफूले गरेको अनुवाद मिल्यो कि मिलेन भनेर जाँच्नलाई फेरि तत्काल कुनै गुरु पनि चाहिएन, यही हेरेर चाहिँ यो ठिक छ कि छैन भनेर हेर्न सकिन्छ। यति कुरा मैले यहाँहरूलाई प्रश्न पारेँ होइन। नेपाली र अङ्ग्रेजी दुइटै आधिकारिक सन्दर्भ लिने, आफूले अनुवाद गर्न सुरु गर्ने, मिल्यो कि मिलेन भनेर जाँच गर्ने। अब यसमा एउटा एकदमै ख्याल गर्नुपर्ने कुरा यहाँको के छ भने जुन अङ्ग्रेजी अनुवाद अथवा नेपालीबाट अर्को भाषामा यो ठ्याक्कै एउटाले गरेको भाषा अनुवाद अर्कोसँग मिल्दैन। 5जना यहाँ र अनुवादकलाई एउटा टेक्स्ट दिएर अनुवाद गर्न लगाइयो भने 5 थरीका भाषा निस्किन्छन्, ती सबै फेरि आफैमा ठिक हुन सक्छ, लेख्ने शैली एउटै नहुन सक्छ। त्यस कारणले के मान्नु भएन भने मैले लेखेको यस्तो रहेछ, त्यहाँ किताबमा लेखेको अर्को रहेछ, मैले लेखेको त पुरै गल्ती भएछ भन्ने सोच्नु चाहिँ भएन। लेखाइ फरक फरक हुनसक्छ, त्यो पनि म अहिले यहाँहरूलाई देखाउँछु। एउटै संविधानको एउटै टेक्स्ट कानुन आयोगले लेखेको गरेको अनुवाद र कानुन मन्त्रालयले गरेको अनुवादमा केही फरक देखिन्छ, केही फरक देखिन्छ, अर्थात् लेख्ने शैली फरक फरक हुन सक्छ, फरक फरक भएको पाइन्छ। फरक हुनु गलत चाहिँ होइन, शब्दमा गलत गर्नु भएन, त्यसको व्याकरण गलत गर्नु भएन, लेख्ने शैली चाहिँ फरक हुन सक्छ। अब यसलाई फेरि अलिकति हेर्दै जाउँ है त। माथिको त हामीले भन्यौँ यसमा स्याल्याब हुन्छ, ह्याच गरिएको छ भने पनि त्यो मिलेन, कसैले आर गर्नुभएको छ भने त्यो पनि मिलेन। यसमा चाहिँ हुनेछ भन्ने आयो भने अघि नै मैले दुईवटा कुरा भनेको थिएँ यहाँहरूलाई, राष्ट्रपतिले यस्तो गर्न सक्ने छ, सक्ने छ भन्ने आयो भने मे लेखेर जाने, president may do blah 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 भनेर जाने, सक्ने छ भन्यो भने मे भन्ने, गर्नुपर्ने छ भन्यो भने स्याल लेख्ने। यति दुईटा चाहिँ यहाँले मनमा यसलाई चाहिँ के ढुङ्गाको अक्षर भन्छ कि तामाको अक्षर भन्छ, त्यसरी मनमा ट्याक्कै जाम गरेर राख्नु पर्यो। सक्ने छ भन्ने बित्तिकै मे राखिहालौँ, अरू भर्ब के छ त्यही अनुसार गर्ने, गर्नुपर्ने छ भन्यो भने स्याल गर्ने। यो जहाँसुकै जहाँसुकै यो फैसला आओस्, ऐन आओस्, नियम आओस्, संविधान आओस्, यति चिज चाहिँ ख्याल गर्नुपर्छ। धेरै यो सामान्य चिजहरू त्यहीँ हामी यसमा अभ्यस्त हुँदैनौँ, हामी अरू अनुवाद गर्दाखेरि यो जरुरी हुँदैन, यो चिज यहाँ हुन्छ। अब यो खालको शैली आएछ भने यहाँ गर्नुपर्ने छ पनि भनेन, गर्न सक्ने पनि छ पनि भनेन, गर्नु भनेर कमामा लगेर टुङ्ग्याइदियो। यस्तो चिज आयो भने यस्तो कहाँ कहाँ आउन सक्छ? प्रबन्ध पत्र छन् भने प्रबन्ध पत्रका चाहिँ जति पनि उद्देश्यहरू छन्, उद्देश्यहरूमा यस्ता खालका वाक्यहरू गर्नु, हुनु, गर्ने, हुने यस्तो खालको आयो भने हामी टूबाट सुरु गर्न सक्छौँ। गर्ने नै टूबाट सुरु गर्ने हो। अब टु लेखिसके पछाडि, अब यो त बेसिक ग्रामर हामी बुझेकै छौँ, टु लेखिसके पछाडि भर्ब वान आउँछ। अब यहाँ के छ? संरक्षण गर्नु, to safeguard the nationality, sovereignty and integrity of Nepal while being loyal to the nation. अब एउटा यो सुनाइसके पछाडि एउटा ट्रिक मैले यहाँहरूलाई बताउनु पर्ने हुन्छ। अब 10 नम्बरको न हो यो त, यहाँको 200 नम्बरमा 10 नम्बरको हो। अरू चाहिँ मिसिल अध्ययनको विषय पनि त्यत्तिकै हामीलाई जटिल नै हुन्छन्, अब अरू पनि टन्नै पढ्नुपर्ने हुन्छ। यो 10 नम्बरको लागि कति समय व्यवस्थापन गर्ने, कहाँबाट प्रश्न आउने हो, कुन कुन मात्रै पढ्ने, कुन कुन मात्रै तयारी गर्ने, कुन कुन मात्रै अङ्ग्रेजी जानेर सक्ने। त्यसमा अब यो परीक्षाको तयारी भए हुनाले मैले यहाँहरूसँग इमान्दारीपूर्वक के भन्नुपर्छ भने सबै पढेर सबै हामीले जानिने शब्दका हिसाबमा चाहिँ हुँदैन। शब्दका हिसाबमा ल संविधानका कुराहरू होलान्, क्रिमिनल लका आफ्नै टर्मिनोलोजीहरू छन्, सिभिलका आफ्नै छन्, चाहिँ कुनै इन्भाइरोमेन्टसँग आयो भने त्यसको आफ्नै टर्मिनोलोजी छन्, सबै सबै अङ्ग्रेजी त्यो कसैले पनि जान्दैनन्। हामी जो अङ्ग्रेजी अनुवाद गर्छौँ हामीलाई पनि अनुवाद आयो भने डिक्सनरी खोलेर पल्टाएर हेरेर यो रहेछ भन्ने हो। जाँच दिँदाखेरि पो हेर्न पाइन्न, पछि त हेर्न पाइहालिन्छ। सबै जानिँदैन, कसैले पनि जानिँदैन। झन् अब त बुढो हुँदै गइयो, पहिला जानेको पनि बिर्सिँदै गइयो। अब परीक्षामा के गर्ने त? परीक्षामा गर्ने भनेको के हो भने अर्थ बुझिन्छ, जानिन्छ, ठ्याक्कै शब्द लेख्नु पर्यो। जानिँदैन भने पनि त्यसैको छेउछाउका पर्यायवाची सिनोनिम वर्डहरू छन्, त्यसलाई भए पनि खोज्नु पर्यो, काम चलाउनु पर्यो। त्यसले कुनै एउटा शब्द अखण्डतालाई हामीलाई इन्टिग्रिटी भन्ने आयो भने त्यो एउटा शब्द हामीले लेख्नै छुट्याएका छौँ अथवा त्योसँग मिल्दोजुल्दो अरू शब्द राखेछौँ भने पनि त्यति पुरै टेक्स्टमा 5 नम्बरको मानव यति टेक्स्ट छ भने त्यसको एउटा बुँदाको एउटा वर्ड गल्ती हुँदाखेरि कति नै नम्बर काटिएला, 0.01 0.2 कति नै नम्बर काटिएला। त्यस कारण त्यो कुरामा हामी केही पनि चिन्ता लिनु पर्दैन। भाषा लेख्ने शैली मिलेको छ भने कपी चेक गर्नेले पनि के हेर्ने हो भने भाषामा कमान्ड छ कि छैन, लिगल इङ्ग्लिसलाई उसले इन्टरप्रेट गर्न लेख्न सक्ने स्थिति हो कि होइन। भोलि लेख्नु पर्दाखेरि त अब मेरो चाहिँ सल्लाह के हो, मेरो चाहिँ त्यसमा सल्लाह के हो भने मेरो सल्लाहले काम गर्छ कि गर्दैन त म आफू पनि स्योर छैन। मानौ लामो चिज छ भने कपी चेक गर्नेले पनि 1 बाई 1 वर्ड हेर्ने त कहाँ हो र, बरु त्यो एउटा नलेखिदिनुहोस् न, ठ्याक्कै आँखा पर्छ। गल्ती लेख्यो भने ठ्याक्कै आँखा पर्छ, गल्ती लेख्यो भने आँखा पर्छ। नभए 5वटा शब्द छ भने त्यो एउटा नभएपछि उसले पढिराख्दाखेरि त भयो होला भन्नेमै जान्छ कि त्यो चाहिँ हो, स्ट्रक्चर गयो कि गएन भन्ने हो, हेर्ने त्यही नै हो। त्यस कारणले गर्दाखेरि हामी चाहिँ परीक्षार्थीले परीक्षकलाई अलिअलि झुक्याउनु पनि गर्नुपर्छ। झुक्याउन सक्यो भने त भइहाल्यो नि अब त्यो। त्यस कारणले कोसिस त्यो पनि गर्नुपर्छ पर्यो। हामी भाषामा कमान्ड हुनु पर्यो, लेख्ने स्ट्रक्चर चाहिँ जान्नु पर्यो। त्यो भएपछि हामी जुनसुकै पनि डिल गर्न सक्छौँ। वर्ड कुनै कुनै आएन त सबै त कहाँ कसलाई के आउँछ र, त्यसमा त्यसरी नै व्यवहार चलाउने हो। त्यो पनि मैले अनेस्टली यहाँहरूलाई सेयर गरेँ, किनभने अरू हामीसँग उपाय नै छैन क्या त्यो, किनभने सबै सम्भव नै हुँदैन। अब यो जस्तै यहाँ के छ भन्ने शब्द, अब यो पालना गर्नु भन्ने आयो, संविधान र कानुनको पालना गर्नु। यो पालना गर्नुलाई अङ्ग्रेजीमा के भन्ने हो, यसका विभिन्न चिज हुन्छन्। कसैले टु अबाइड बाई लेख्लान्, कसैले टु फलो भनेर लेख्लान्। अब जे शब्द आफूलाई आउँछ त्यही अनुसार जाने हो। एकदमै चाहिँ कठिन लेख्छु भनेर स्योर नभएका चिज चाहिँ नलेखौँ, बरु सामान्य शब्द प्रयोग गरौँ, सामान्य हिसाबले जाउँ। यस हिसाबले यो खालको प्रश्न आएछ भने यहाँहरूले अब गर्न सक्नुहुन्छ। अब म अर्को खालको पार्टमा थोरै जान्छु र यसमा म यहाँहरूलाई दुईवटा चिज देखाउँछु। यो पनि संविधानमै छ, अलिकति सजिलोबाट जाँदा सहज होला भनेर हामी जब दोस्रो पटक फेरि बस्नेछौँ त्यतिखेर चाहिँ हामी अझ जटिलमा जान्छौँ। त्यो बिचमा यहाँहरूको पनि एक लेभलको अभ्यास भइसकेको हुन्छ। यो पनि संविधानमै भएको व्यवस्था छ, विश्वासको मत र अविश्वासको प्रस्ताव सम्बन्धी व्यवस्था अहिले जुन मधेस प्रदेशमा चलिराखेको छ, यसलाई अलिकति चाहिँ समसामयिक पनि हुन्छ कि भनेर मैले त्यही व्यवस्था यहाँ राखेँ। मुख्यमन्त्रीले कुनै पनि बखत, एकचोटि अङ्ग्रेजी नहेरौँ है, यो अलिकति हेरिसके पछाडि ए भन्ने हुन्छ। मुख्यमन्त्रीले कुनै पनि बखत आफूमाथि प्रदेश सभाको विश्वास छ भन्ने कुरा स्पष्ट गर्न आवश्यक वा उपयुक्त ठानेमा विश्वासको मतका लागि प्रदेश सभा समक्ष प्रस्ताव राख्न सक्नेछ। अघि त एउटा मात्रै क्लज भएको थियो सेन्टेन्स, अब यो अलिकति लामोमा आयो। त्यसो त हाम्रा मन्जुरीनामाहरूदेखि लिएर लिखतहरू हेर्ने हो भने माथि श्रीदेखि शुभमसम्म एकैचोटि चाहिँ पूर्णविराम भएका त्यस्ता पनि हुन्छन्। हामी त्यहाँसम्म पनि अहिले तत्काल नचाहिएला, त्यहाँसम्म पनि सिक्नुपर्ने चाहिँ छ। बिस्तारै हामी त्यो बाटोमा उन्मुख हुँदैछौँ। अब यहाँ के छ भने पहिला नेपालीमै प्रश्न हुनुपर्छ है भाषा अनुवाद गर्दाखेरि। मुख्यमन्त्रीले गर्ने कसले? मुख्यमन्त्रीले कुनै पनि बखत, समय के छ, कुनै पनि बखत आफूमाथि प्रदेश सभाको विश्वास छ भन्ने कुरा स्पष्ट गर्न आवश्यक वा उपयुक्त ठानेमा, उसले ठान्नु पर्यो। कसले ठान्नु पर्यो? मुख्यमन्त्रीले ठान्नु पर्यो। ठानेमा विश्वासको मतका लागि प्रदेश सभा समक्ष प्रस्ताव राख्न सक्नेछ। ल अन्तिममा अघि नै हामीले छलफल गरेका छौँ, गर्नुपर्ने छ हो अथवा गर्न सक्नेछ हो। एउटा दिमागमा त्यति दुईटा चाहिँ हामीले ठ्याक्कै ख्याल गरिहाल्नु पर्यो। यसमा के आउने भयो? मे आउने भयो। यसमा चाहिँ नझुक्क्यौँ, कम्तीमा यस आउनु चाहिँ सक्ने भयो। कसले सक्ने भयो?
मुख्यमन्त्रीले सक्ने भयो। कहिले सक्ने भयो? अब यसलाई अब माइन्डमा ब्रेक गर्न सिकौँ है त, किनभने हामीसँग कपीमा रफ पेपर त दिन्छ दिँदैन म स्योर भइनँ, दियो छ भने पनि पार लाग्दैन, रफ बनाएर फेयर गर्नलाई टाइम हुँदैन। अब मुख्यमन्त्रीले भन्यो भने अब चिफ मिनिस्टर भन्नु पर्यो। पहिला शब्द शब्दलाई माइन्डमा राखौँ, पछाडि कता कता जोड्ने वेल्डिङ गर्ने काम फेरि गरौँला। मुख्यमन्त्रीले कुनै पनि बखत एट एनी टाइम भन्ने हो। आफूमाथि प्रदेश सभाको विश्वास छ, विश्वास ट्रस्ट भन्ने, कन्फिडेन्स भन्ने, त्यस्तोमा चाहिँ आउने भाषा चाहिँ कन्फिडेन्स नै हो। स्पष्ट गर्न आवश्यक, नेसेसरी, उपयुक्त। उपयुक्तलाई के भन्ने? सुइटेबल, रिजनेबल। खानेमा क्लियर, क्लियर गर्न, टु क्लियर। विश्वासको मतका लागि, विश्वासको मत, विश्वासलाई हामीले कन्फिडेन्स नै भयौँ। दुइटै चिज, दुवै चिज प्रयोग गर्न सकिन्छ। अहिले म यहाँ दुईटा अनुवाद देखाउँछु यहाँहरूलाई, ठ्याक्कै यसको दुईटा अनुवाद देखाउँछु, दुइटैमा भाषाहरू फरक छन्, त्यही चिज मैले सो गर्न खोजेको। प्रदेश सभा समक्ष, समक्ष भन्यो भने के भन्ने? अदालत समक्ष, प्रदेश सभा समक्ष, राष्ट्रपति समक्ष। यो समक्षलाई के भन्ने, प्रस्तावलाई के भन्ने, राख्न सक्नेछमा मे भयो। अब यसमा के भन्ने, यो भन्ने कि त्यो भन्ने, जुन हामी कहाँ दुविधा आइरहेको छ नि, यस्तो दुविधा कसरी हटाउने भन्नेमा फेरि म प्रवेश गर्छु अनि म यहाँहरूलाई देखाउँछु है त। अब यो यसको लागि चाहिँ हामीले अलिअलि अध्ययन नै गर्नुपर्छ। हामीले नेपाली र अङ्ग्रेजी सँगसँगै दाँजेर अहिलेसम्म पढ्ने अभ्यास नै छैन। दुई पटक चार पटक हेरिसके पछाडि यो खालको प्रकृतिमा यसरी जाने रहेछ भन्ने हामीलाई आइडिया आउँछ। अहिले हामीसँग एकपटक पनि नगरे हुनाले त्यो भएको हो। अब यसलाई भएको दुईवटा ट्रान्सलेसन, एउटा ट्रान्सलेसन कसरी लेखियो?
अहिले ब्याङ्किङ र टिचिङ जस्तो ट्रेनिङ सेक्टरमा पाइनियर।
नमस्कार, म अधिवक्ता हरिप्रसाद कार्यकारी अध्यक्ष।